राख्ने विषयदेखि लिएर सम्पूर्ण कुराहरू यहाँ चाहिँ उल्लेख गरिएको छ। त्यो कुरा सूचना केन्द्रले गर्ने र चाहिँ विरोधीहरूका गलत क्रियाकलापहरू सङ्कलन गर्ने, अर्थात् त्यसको रिपोर्टहरू तयार गर्ने, त्यहाँबाट प्रसारण गर्ने। त्यहाँ कम्तीमा पनि आइटीसँग सम्बन्धित केही साथीहरू तत्काल जोइन गरेर राख्ने, पार्टीसँग सम्बन्धित गरेर राख्ने। किनभने कस्तो हुन्छ अब भने तपाईँको यो जुन सामग्री मार्फत यी सूचना सञ्चार गर्दै गर्नुहुन्छ नि, उसले यसलाई ह्याक गरिदिन्छ, तपाईँको त्यो चाहिँ भाँडै नचल्ने बनाइदिन्छ। त्यसको आफ्ना विधिहरू छन्। भोलि हाम्रो चाहिँ सामग्री उसले ह्याक गर्नुभन्दा पहिला उनका सामग्री हामीले ह्याक गर्नुपर्छ। उनीहरू त हामीभन्दा दुई कदम अगाडि छ, किनभने उनीहरू उहिले साइबर स्याल भनेर स्थापित भइसकेको छ। तपाईँहरू IT विज्ञलाई पनि तपाईँहरूसँग क्लोजली राख्नुहोस् र आफ्नो यी सञ्चार माध्यमहरूलाई सुरक्षित र प्रभावकारी बनाउन सक्नुहुन्छ। यसरी लैजाने भनिएको छ। र अर्को महत्त्वपूर्ण कुरा तपाईँहरूलाई म के भन्छु भने यो 3-4 पेजको चाहिँ 3 पेजको यो ऊ छ, तपाईँहरूले डिटेलमा पढेर त्यो सूचना केन्द्रले यसलाई चाहिँ के अरे चाहिँ कार्यान्वयन गर्नुहोस्। तपाईँहरूलाई अर्को कुरा, हामी उम्मेदवारहरूले खास गरेर स्थानीय तहको उम्मेदवारहरूले तल वार्डमा त म भन्दिनँ, सबै पालिकाले आफ्नो घोषणापत्र डिजिटल अनि पेपरमा बनाउनुहोस्, अनिवार्य बनाउनुहोस्। डिजिटल भनेको म ओछ्यानमा सुतिरहेको बेलामा तपाईँको चाहिँ के अरे चाहिँ घोषणापत्र मैले मोबाइलमा पढ्न सक्छु। तपाईँ जनताको बिचमा जानुहुन्छ, तपाईँ पेपरमा दिन सक्नुहुन्छ। त्यति मात्रै होइन, हामीले त 3D बनाऊ भन्दैछौँ। हाम्रो प्रस्ताव छ तपाईँहरूलाई 3D बनाउनुहोस्। अहिलेको अवस्था के हो? तपाईँको गाउँको, तपाईँको बाटोको, तपाईँको हस्पिटलको, तपाईँको स्कुलको फोटो खिच्नुहोस्, यो अवस्थामा छ। अनि त्यसलाई चाहिँ भोलि तपाईँले कस्तो बनाउने हो जितेपछि, त्यो म्यापिङ गर्नुहोस्। हरियाली सहितको, फुटपाथ सहितको, त्यो चर्किएको भवनहरू नयाँ राम्रो र आकर्षक डिजाइनको, यसमा धेरै हावादारी गर्नु पर्दैन, जे सकिन्छ त्यतिको चाहिँ म्यापिङ गर्नुहोस् र 3D बनाउनुहोस्। भोलि तपाईँको त्यो हो त्यो 3D घोषणापत्र सबैको मोबाइलमा पुर्याउन सकिन्छ। त्यो माध्यमहरू हामीसँग छ। अर्थात् यी च्यानलहरूबाट तपाईँ पेजबाट बुस्ट गर्नु हो भने सबैकोमा जान्छ, को कसलाई गर्न चाहनुहुन्छ, हामी त्यसरी गर्न सक्छौँ। त्यसो गर्दाखेरि हामीले चाहिँ गएर म यस्तो बनाउँछु भनेर घन्टौँ भाषण गर्नु पर्दैन, अघि निर्देशनमा आइसक्यो। हामीले के गर्ने, हामीले के गर्न खोजेका छौँ, हामी के भन्छौँ भन्ने कुरा चाहिँ मान्छेले बिहान उठ्नु बित्तिकै पनि मोबाइलमा हेर्न पाउँछ, टिभीमा हेर्न पाउँछ, के अरे चाहिँ सुत्ने बेलामा पनि उसले पढ्न पाउँछ। आज हामीले यो प्रविधिलाई, यो विज्ञानलाई, यो युग विज्ञानको युगमा ठिक ढङ्गले युज गर्न सक्ने, ठिक ढङ्गले प्रयोग गर्न सक्ने क्षमता राख्नुपर्छ। छैन भने पनि विकास गर्नुपर्छ, तब मात्रै यो पार्टीले युग सुहाउँदो कार्यभार सम्पन्न गर्न सक्छ भन्ने यो निर्देशिकाको निष्कर्ष छ। त्यस कारणले मैले सम्पूर्ण कमरेडहरूलाई हाम्रो नपुगेको ध्यान यहाँ हो। अब एक पार्टी सदस्य, एक सञ्चारकर्मी, यो नीति अनुसार सबै पार्टी सदस्यलाई हामीले परिचालन गरौँ, आवश्यक प्रशिक्षित गरौँ, आवश्यक निर्देशित गरौँ। त्यस पछाडि चुनावमा प्रचारको क्षेत्रमा हामीले प्रभावकारी भूमिका निर्वाह गर्न सकिन्छ र उनीहरूका गलत कुकृत्यहरूलाई ठिक ढङ्गले बेलैमा स्थापित गर्न सकिन्छ। यो ढङ्गले हामीले जान खोजेका छौँ। र अन्तमा एउटा SMS pack हामीले युज गर्नुपर्ने हुन्छ, हामीले यहाँ उल्लेख गरेका छौँ। तपाईँ चुनावको शून्य समयभन्दा अगाडि 3 दिनको एउटा सिरियल बनाउनुहोस्। एउटा पहिलो सिरियल यो माओवादी पार्टीलाई गोलाकारभित्र हस्या हथौडामा मत नहाल्दाखेरि मैले गलत गरेको हुन्छु, मैले भुल गरेको हुन्छु, यो राष्ट्रको लागि मैले चाहिँ के अरे चाहिँ अक्षम्य गल्ती गरेको हुन्छु भन्ने फिल गर्ने कलात्मक छोटोमा स्ट्याटस पठाउनुहोस्, म्यासेज पठाउनुहोस्। बिहान सबैको झापाभरिको 5-26 वाला लाइन जो जसको छ उसको मोबाइलमा टिङ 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 एकैचोटि बज्छ। यो सञ्चारको क्षेत्रमा कम्तीमा पनि एक पार्टी सदस्य स्वयं मिडियाकर्मी, एक प्रचारक, हामीले यो दिमागमा राखौँ। एउटा पार्टी सदस्यले आफ्नो एन्ड्रोइड मोबाइल मार्फत, आफ्नो फेसबुक मार्फत, आफ्नो ग्रुप मार्फत, आफ्नो ग्रुप म्यासेन्जर मार्फत, आफ्नो सामाजिक सञ्जाल मार्फत पार्टीका राम्रा कामहरू त्यहाँ प्रसारण भइरहेको छ भने त्यसलाई लाइक गर्ने, त्यसलाई कमेन्ट गर्ने, त्यसलाई सेयर गर्ने, त्यसलाई अपलोड गर्ने त्यो पार्टी सदस्यले सक्नुपर्छ त्यति गर्न। हाम्रो त घरिघरि हात काम छ जस्तो लाग्छ। लाइक गर्दा के पो भन्छ कि कङ्ग्रेसले, के पो भन्छ कि एमाले, के पो भन्छ कि साइलोले, के पो भन्छ कि काइलोले, यस्तै यस्तै जस्तो लाग्छ। त्यो यसो मनोविज्ञान हेर्दाखेरि मैले सुरुमै भनेको छु, माओवादी गर्वका साथ भन्न सिक्नुहोस्, माओवादी सही छ भनेर गर्वका साथ भन्न सिक्नुहोस्। तपाईँप्रति आफूप्रति पहिला विश्वास पैदा गर्नुहोस्, त्यस पछाडि तपाईँ ती सबै कुरा गर्न सक्नुहुन्छ। यदि एउटा पार्टी सदस्यले आफ्नो पार्टीको ती राम्रा कुराहरू सञ्चार माध्यममा चाहिँ सेयर गर्दैन भने, लाइक कमेन्ट गर्दैन भने, अपलोड गर्दैन भने उसलाई अनुशासनको दायरामा ल्याउनुपर्छ। त्यति गर्न सक्दैन भने अरू कुरा त उसले गर्नै सक्ने कुरा भएन। त्यसकारण यो कुरालाई महत्त्वको साथ हेरौँ। तपाईँ मान्नुहोस् त, तपाईँसँग कति साथीहरू एड हुनुहुन्छ, तपाईँले एउटा सामग्री अपलोड गर्नुभयो, एउटा सामग्री सेयर गर्नु भने तपाईँसँग भएका सबै साथीहरूको एन्ड्रोइड मोबाइलमा पुग्छ। कति ठुलो काम छ, कति ठुलो प्रचार हुन्छ। उदाहरणको निमित्त के अरे चाहिँ कन्काईको मेयरले यो बिचमा गरेको हरकतको एउटा एउटा सानो अंश पर्दाफास भयो। हामीले त्यसलाई कति सेयर गऱ्यौँ, कति लाइक गऱ्यौँ, के अरे कति कमेन्ट गऱ्यौँ, कति अपलोड गऱ्यौँ। हाम्रो भूमिका के हो? त्यसकारण यो दायित्वबाट कोही पार्टी सदस्य पन्छिन पाउनेवाला छैन। यसले त्यो कुरा निर्देशित गरेको छ। हामीले सञ्चार माध्यमको रूपमा अहिले धेरै कुरा गर्न सक्दैनौँ। अहिले हामीले चुनावको बेलामा धेरै कुरा अहिले नै स्थापित गर्न सक्दैनौँ। कम्तीमा पनि फेसबुक पेज बनाऊ, हरेक पालिकाले बनाउनुहोस्, फेसबुक प्रोफाइल बनाउनुहोस्, आफ्नो पालिकाको बनाउनुहोस्, टिकटक बनाउनुहोस्, सक्नुहुन्छ युट्युब च्यानल स्थापना गर्नुहोस्, ट्विटर पनि प्रयोग गर्नुहोस्। आज मैले देखिरहेको छु 3 मिनटको सर्ट भिडियो हुन्छ टिकटकमा, तर मान्छे 3 घन्टासम्म हेरिरहेको हुन्छ। त्यसलाई हामीले पार्टीलाई स्थापित गर्ने सामग्री युज गर्न सक्दैनौँ, अपलोड गर्न सक्दैनौँ। आइसक्यो त, हाम्रा गीतहरू आयो, हाम्रा डान्सहरू आयो, टिकटकमा आयो त, हामी सबै त्यसको सर्जक बन्न सक्दैनौँ। त्यो पार्टीको लागि, त्यो क्रान्तिको लागि, यो अभियान र आन्दोलनको लागि यो काम गरौँ। हामीले यी चिजहरू अहिले तत्काल गर्नुपर्नेछ चुनावमा। त्यसको निमित्त हामीले के भनेका छौँ भने सूचना केन्द्र बनाऊ। प्रदेशमा एउटा सूचना केन्द्र रहन्छ, त्यो एउटा कमिटी रहन्छ, त्यसले 14वटै जिल्लाबाट आफ्नो प्रतिनिधि लिन्छ र 14वटा जिल्लाको प्रतिनिधिको एउटा सूचना केन्द्र बन्छ। त्यसै गरी हाम्रो 14वटा जिल्लामा सूचना केन्द्र स्थापना गर्नुहोस्, त्यहाँ झापाको 15वटा तहबाट प्रतिनिधि ल्याउनुहोस् र तपाईँको पालिकामा एक एकवटा सूचना 15वटा पालिकामा सूचना केन्द्र बनाउनुहोस्, त्यो वार्डबाट प्रतिनिधिहरू ल्याउनुहोस्। तर हिजो यहाँ छलफल भएछ, हामीसँग त्यत्रो जनशक्ति छैन, यसलाई चाहिँ कमान्ड कमान्ड बनाऊ भनेर 7वटा कमान्ड बनाउने भन्ने भएको छ र त्यो पनि ठिक छ, 8वटा कमान्ड त्यसरी पनि गरौँ। अब त्यसो भइसकेपछि त्यसको दायित्व के हो भन्दाखेरि आफै पनि त्यस्तो सामग्रीहरू तयार गर्ने। त्यो सूचना केन्द्रको काम के हो भने हाम्रा पार्टीका राम्रा कामहरूको सूचना केन्द्रित गर्ने, बनाउने र प्रसारण गर्ने एक। दोस्रो, विरोधीहरूको गलत हरकतहरू, विरोधीहरूको अनियमितता, यहाँ सबै कुरा बुँदामा मसिनो मसिनो विषय पनि हामीले उल्लेख गरेका छौँ, के के गर्नुपर्छ भन्ने कुरा यो तपाईँहरूले लिएर पढ्नुहोला, त्यस अनुसार योजना बनाउनुहोला। साना साना कामहरू, यानि कि तपाईँको चाहिँ एउटा चाहिँ के अरे चाहिँ हेर्नुहोस्, हामी आज यहाँ छोटो छोटो आफ्नो विषयहरू राख्ने भनेर यहाँ छौँ। कमरेडहरू, भर्खरैसम्म म तपाईँहरूको बिचमा थिएँ, तपाईँहरूसँगै सङ्गठनमा आबद्ध भएर काम गरिरहेको थिएँ। हामीले अहिले यहाँ नयाँ नेतृत्वहरू चयन गरेका छौँ। नयाँ नेतृत्व, नयाँ जोस जागरसहित नयाँ सङ्गठन र कमिटी अगाडि बढ्छ भन्ने विश्वास हामीलाई पैदा भएको छ। यही सन्दर्भमा खास गरिकन अहिले हामी असाध्यै विशिष्ट र महत्त्वपूर्ण क्षणमा छौँ, जबकि हाम्रो युद्धको मोर्चा खोलिसकिएको छ। हिजो हामी हतियारबद्ध युद्ध लड्थ्यौँ, आज हामी ब्यालेटको मोर्चामा छौँ। हाम्रो ब्यालेटको मोर्चाको सुरुवात भइसकेको छ। हामीले जित्ने कुरा, हामीले आफूलाई अब्बल साबित गर्ने कुरा हामीमाथि चुनौतीको रूपमा उभिएको छ। यो सन्दर्भमा झापाको जिल्ला समन्वय समिति 15वटा पालिका 131वटा वार्डहरूमा हामी अहिले हाम्रो पार्टीलाई अभियानात्मक ढङ्गले अगाडि बढाउँ कमरेडहरूसँग म यो आग्रह गर्न चाहन्छु। अरू कुरा धेरै कुरा नभनिकन माओवादी पार्टी त्यस्तो पार्टी हो जसले प्राय असम्भव चिजहरू सम्भव गर्दै आयो। जतिखेर हामी जनयुद्धको उद्घोष गर्दै थियौँ, भन्दै थिए, उनीहरू गुलेली चलाउन नजान्नेले बन्दुकको धाक लगाउँछ। हामीले बन्दुक उठायौँ, बन्दुक चलायौँ र 10 वर्षको जनयुद्ध सम्पन्न गर्यौँ। जतिखेर यो देशमा हामीले गणतन्त्रको परिकल्पना गर्यौँ र उद्घोष गर्यौँ, त्यतिखेर भन्दै थिए यो देशमा गणतन्त्र आउनु भनेको बैलगडा चढेर अमेरिका पुग्नु जस्तै हो। हामीले यो देशमा गणतन्त्र ल्यायौँ। जतिखेर हामीले सङ्घीय संरचनाको संविधानको परिकल्पना गर्यौँ, यो सम्भव छैन, हामीले त्यो संविधान स्थापना गर्यौँ। यतिखेर माओवादी पार्टी सङ्कटमा छ, माओवादी पार्टी चुनौतीपूर्ण क्षणमा छ। अब माओवादी पार्टी ठुलो हुन सम्भव छ, अब माओवादी पार्टी स्थापित हुन सम्भव छ, अब माओवादी पार्टी देशको क्रान्तिकारी पार्टी बन्न सम्भव छ। हामीले 8औं राष्ट्रिय महाधिवेशनबाट सङ्कल्प गरेर आएका छौँ। सबभन्दा पहिला हामी अलि बढी हिचकिचाएका छौँ, अलि बढी निराश छौँ, किनभने हामी सानो पार्टी भइयो। हाम्रो विगतको गर्विलो इतिहासलाई साँची राखेर तपाईँ छाती ठोकेर भन्न सक्नुहुन्छ, माओवादी पार्टी नै त्यस्तो पार्टी हो। अहिलेसम्म उनले भीमकाय बलिदानलाई बेहोर्यो, उनले परिवर्तनको निमित्त ठुलो सङ्घर्ष गर्यो र यो देशमा यी सब कुरा सम्भव भए। त्यो पार्टीले गर्यो, त्यो माओवादी पार्टीले गर्यो। त्यसकारण गर्वसाथ तपाईँहरू जब जनताको बिचमा माओवादी जिन्दाबाद भन्न सक्नुहुन्छ, गर्वका साथ तपाईँहरू चोक चोकमा माओवादी सही छ भन्न सक्नुहुन्छ र हरेक बहसमा माओवादीलाई अब्बल साबित गर्न सक्नुहुन्छ। त्यतिखेर जनताले तपाईँ हामीलाई पत्याउनेछ, त्यतिखेर जनताले तपाईँ हामीलाई सुन्नेछ, त्यतिखेर जनताले हामीलाई घोत्लिएर हेर्नेछ र सम्झिनेछ, समीक्षा गर्नेछ। हो त यिनीहरू नै हो दुःख गर्ने, यिनीहरू नै हो बलिदान गर्ने, यिनीहरू नै हो मर्ने, यिनीहरू नै हो घाइते हुने। हामीले त्यो भूमिका खेल्न जरुरी छ। त्यसकारण हामीसँग भएको हिचकिचाहटलाई अब हटाउँ। माओवादी पार्टी सही छ, माओवादी आन्दोलन सही छ, यही बहस जबरजस्ती जनताको बिचमा लगेर जाउँ। हामीले नै यो उपलब्धि सम्भव गरेको हो भन्ने कुरा जनताको बिचमा लगेर जाउँ। म सबभन्दा पहिले कमरेडलाई यति आग्रह गरेर यहाँ अघि यो स्थानीय चुनाव प्रचार प्रसार तथा प्रकाशन निर्देशिका वाचन गरिएन, यसको सन्दर्भमा छोटो तपाईँहरूलाई केही कुरा भन्छु र मेरो भनाइ सक्छु। कमरेडहरू, हाम्रो पार्टी कम्युनिस्ट पार्टी मार्क्सवादी, लेनिनवादी, माओवादी, अझ वैज्ञानिक पार्टी। तर हामी विज्ञानमा यति धेरै पछि छौँ, हामी यति पुरातन सोच र चिन्तनमा छौँ, हाम्रा शैलीहरू यति पुरानो छ, तर यही विज्ञानलाई प्रयोग गरेर दुनियाँका सर्वश्रेष्ठ सुपर पावरहरू राष्ट्रहरू आज यही विज्ञानलाई युज गरेर त्यहाँ पुगेको छ। हामी वैज्ञानिक, हामी त्यही कुरा युज गर्न सक्दैनौँ, त्यही कुरालाई हामीले प्रयोग गर्न सक्दैनौँ। आज हामीले के बहस उठाइएको छ यो निर्देशिका मार्फत भने, माओवादी पार्टी वैज्ञानिक हो भने, माओवादी पार्टी विज्ञानमा विश्वास गर्छ भने त्यो विज्ञानको प्रयोग, त्यो वैज्ञानिकताको प्रयोग माओवादीले गर्न सक्नुपर्छ। तब मात्रै माओवादीलाई हामीले ठिक ठाउँमा पुर्याउन सक्छौँ।